नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। उसले 6 खेल खेल्दा 6वटामै जित हात पारेको हो। बिहिबार चितवन राइनोजलाई पराजित गर्दै सुदूरले विजयी यात्रालाई निरन्तरता मात्रै दिएन, शीर्ष 2मा पर्ने पक्का पनि गरेको छ। 6 खेलबाट सुदूरले 12 अङ्क जोडेको छ। अब अरू कुनै पनि टिमले 12 अङ्क जोड्न सक्ने छैनन्, किनभने अङ्क तालिकाको दोस्रो स्थानमा रहेको काठमाडौँ गोर्खाजले लिग चरणका सबै खेल खेलिसकेको छ। उसले 7 खेलबाट 10 अङ्क जोडेको छ। तेस्रो स्थानमा रहेको विराटनगर किङ्ससँग 8 अङ्क छ। उसले अब अन्तिम एक खेल खेल्न बाँकी छ। अन्तिम खेल जितेमा पनि विराटनगरको 10 अङ्क मात्रै हुनेछ। यसबाहेक अरू कुनै पनि टिम 10 अङ्कमा पुग्न सक्ने छैनन्। त्यसैले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिमले अन्तिम खेल हारेमा पनि शीर्ष 2मा रहेर क्वालिफायर खेल्न पाउनेछ। क्वालिफायरको विजेता टिम सिधै फाइनल पुग्नेछ। पराजित टिमले एलिमिनेटर खेल्नुपर्नेछ। यस हिसाबले सुदूरपश्चिम उपाधि होडमा सहज अवस्थामा छ। छैठौं खेलमा चितवनलाई हराउने क्रममा सुदूरपश्चिमले पहिले ब्याटिङ गरेर 169 रन जोडेको थियो। उसका लागि ओपनर क्रिस लिनले 75 रनको पारी खेले। अर्का ओपनर विनोद भण्डारीले 21 रनको योगदान दिए। कप्तान दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले not out 24-24 run बनाए। बलिङतर्फ चितवनका शेख जयबले 2 विकेट लिए। 170 रनको लक्ष्य पछ्याएको चितवन 120 रनमै अलआउट हुन पुग्यो। चितवनका रवि भोपाराले सर्वाधिक 29 रन बनाए भने टेप खनालले 28 रन बनाए। अर्जुन साउदले 16 र कप्तान कुशल मल्लले 15 रन जोडे। चितवनलाई सस्तैमा समेट्ने क्रममा सुदूरपश्चिमका पुनित मेहराले 3 विकेट लिए। कप्तान दिपेन्द्र सिंह ऐरी, हिक्मत मेहरा, अविनाश बोहरा र ईशान पाण्डेले एक एक विकेट हात पारे। लगातार 6 खेल जितेर सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा यथावत छ। उसले अब अन्तिम खेलमा विराटनगर किङ्ससँग खेल्नेछ। आजको हारसँगै चितवनको प्लेअफ सम्भावना भने कमजोर बनेको छ। चितवनले अहिलेसम्म 6 खेल खेल्दा 2वटा जितेर 4 अङ्क मात्रै जोडेको छ। उसले अब अन्तिम एक खेल खेल्न बाँकी छ। अन्तिम खेलमा पोखरा एभेन्जर्ससँग प्रतिस्पर्धा गर्नेछ। उक्त खेल जितेमा चितवनको 6 अङ्क हुनेछ। पोखराले जितेमा भने पोखराको 6 अङ्क हुनेछ, जुन प्लेअफ पुग्न पर्याप्त हुने छैन, किनभने एक खेल नै खेल्न बाँकी रहेको लुम्बिनी लायन्स अहिले नै 6 अङ्कसहित चौथो नम्बरमा छ। चितवन र पोखरालाई प्लेअफको ढोका खोल्न अन्तिम खेलमा लुम्बिनी पराजित हुनुपर्नेछ। यदि लुम्बिनी पराजित भएमा भने चितवन र पोखरामध्ये एक टिमको पनि 6 अङ्क हुनेछ। त्यसबाट रन रेटका आधारमा कुनै एक टिम प्लेअफमा पुग्नेछ। लुम्बिनीले अन्तिम खेल जनकपुर बोल्टसँग खेल्न बाँकी छ। उक्त खेल जितेको खण्डमा लुम्बिनी 8 अङ्कसहित प्लेअफमा पुग्नेछ। उसलाई अरू टिमको नतिजाले कुनै असर पर्ने छैन, तर हारेको खण्डमा भने अन्य टिमको नतिजामा निर्भर हुनुपर्नेछ। त्यसो त अङ्क तालिकाको पुछारमा रहेको जनकपुर बोल्ट्सको पनि प्लेअफ पुग्ने सम्भावना कायमै छ, किनभने उसले अझै 2 खेल खेल्न बाँकी छ। जनकपुरले 5 खेल खेलिसक्दा एउटामा जितेर 2 अङ्क बटुलेको छ। बाँकी दुवै खेल जितेको अवस्थामा उसको 6 अङ्क हुनेछ, जसले प्लेअफका लागि अन्य टिमसँग नेट रन रेटमा प्रतिस्पर्धा गर्नुपर्नेछ। तर नेट रन रेटमा पनि जनकपुर सबैभन्दा कमजोर अवस्थामा छ। प्लेअफमा पुग्ने 3वटा टोलीको टुङ्गो लागिसकेको छ, जसमा सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्स छन्। अब अन्तिम एउटा टिमको टुङ्गो लाग्न बाँकी छ। एउटा स्थानका लागि Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos र जनकपुर बोल्ट्स प्रतिस्पर्धामा छन्।